संसारले जुन गति लिएको छ, विज्ञान र प्रविधिले जुन हदसम्म प्रगति गरिरहेको छ, त्यसको छेउमा उभिएर हामी आज पनि आफ्नै घर, आफ्नै आँगन र आफ्नै छोरी चेलीमाथि जात्रा देखाइरहेका छौँ। सभ्यता र संस्कृतिको दुहाई दिने हामी धर्म र परम्पराको नाममा नारीमाथि जति अत्याचार भइरहेछ त्यो सही नसक्नु छ। त्यसको सजीव उदाहरण बनेकी छिन् कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 की 28 वर्षीय कमला दमाई। कमला दमाईको सर्पदंशबाट गोठमै निधन भएको छ। यो खबरले फेरि एकपटक हामीलाई झस्काइदिएको छ। महिनावारीका कारण उनलाई घरमा राख्न नपाइने अशुद्ध भन्दै एक्लै छाउगोठमा थुनेर राखिएको थियो। चिसो रात, डरले थामिएको सास अनि त्यसैबीच छिरेको सर्पले कमलाको सास सधैँका लागि बन्द गरिदियो। तर यहाँ मरेको केवल कमलाको शरीर मात्र होइन, मरेको छ हाम्रो समाजको विवेक, मरेको छ धर्मको नाममा गढिएका झुटा संस्कार र अझ लाजमर्दो त के भने यस्ता घटनाहरू हामी अघिल्लो दिन भुलेर अर्को घटना कुर्दै बसिरहेका छौँ। छाउपडी नेपालका सुदूरपश्चिम र मध्यपश्चिममा सदियौँदेखि चल्दै आएको अमानवीय प्रथा हो। महिनावारी भएका महिलालाई अशुद्ध ठानिँदै उनीहरूलाई परिवार, समाज, मठ मन्दिर, भान्सा, पानी, गाई भैँसी, फलफुल, दुध, गहुँ, भात र दुधे सानीसम्म छुन नदिइने। महिनावारीका 5-7 दिन उनीहरूलाई गोठमा, खोरमा, झुपडीमा अलग राखिन्छ। ती स्थानहरू जहाँ जनावर बस्छन्, धुवाँ, धुलो, सर्प र किराहरू घुमिरहेका हुन्छन्। कसरी एक मानव शरीरले यस्तो पीडा भोगिरहन्छ? के त्यसको कुनै मानव अधिकार छैन? हरेक पटक यस्तै समाचार आउँदा तात्तातो बहस हुन्छ, केही आश्वासन आउँछ, तर फेरि सानटा आउँछ। कमला दमाई पनि यही मौन समाजको बलिको बोको बनिन्। 28 वर्षकी कमला दमाईले महिनावारी भएपछि घरभित्र बस्न पाइनन्। छु लाग्छ, देवी रिसाउँछिन् भन्ने डर देखाइयो। धर्म र संस्कारको दुहाई दिँदै परिवार र समाजले उनलाई छाउगोठमा पठायो। साँझ पर्यो, चिसोले अङ्गालो हाल्यो, रात गहिरिँदै गयो, डरले सास अट्कियो अनि अन्धकारमै सर्प आयो। त्यो सर्पले उनको सास सधैँका लागि छुटाइदियो। त्यस दिन कमलाको चिच्याहट गोठको भित्ताले मात्र सुनेन, आकाशले पनि सुन्यो। तर समाज बहिरो हुँदै सुस्ताउँदै बसिरह्यो। त्यो दिन कमलासँगै हजारौं वर्ष पुरानो अन्धविश्वासले फेरि एक नारीको बलि लियो। धर्मले त प्रेम, करुणा, माया र मानवताको शिक्षा दिन्छ, तर यस्ता कुप्रथाले धर्मलाई नै कलङ्कित तुल्याइरहेका छन्। महिनावारी प्रकृतिले दिएको एउटा जैविक प्रक्रिया हो, जुन प्रक्रियाले सन्तान उत्पादनको ढोका खोल्छ र त्यसलाई अशुद्ध भन्ने, अपवित्र भन्ने समाज किन बन्यो?